एउटा विदेशी पर्यटकहरू हिँड्ने रुट पनि हो। तर समयको विकास परिवर्तनसँगै यो के भने यो ठाउँतिर गाई भैँसीहरू हिँड्न छोडे। पुरानो समयमा यहाँ गाई भैँसीहरू चराइन्थ्यो, त्यसले गर्दा यो पुरानो ट्र्याक रहिरहन्थ्यो। पछिल्लो समयमा मान्छेहरूले यो गाई भैँसीहरू पालन छोडेपछि यो आस्ते आस्ते यो बन्द हुँदै गयो र समय बित्दै जाँदाखेरि पर्यटनको विकास महत्त्व बुझ्दै गए स्थानीयले पनि। त्यो अन्तर्गत हामीले पनि यहाँको पर्यटनको अपार सम्भावनालाई मध्यनजर राख्दै यो क्षेत्रमा अब सदाबहार एउटा पर्यटकहरू घुम्न हिँड्न सकिने हिसाबले विकास गर्ने हाम्रो चाहना अन्तर्गत मोदी दुई यो देउपुरको माथि भमरकोट हुँदै तपाईँको पदमार्गको विकास हुँदै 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 समयक्रममा कैयौँ वर्षको समयको अन्तरालपछि पोहोर साल मात्रै यो माटे हुँदै यहाँसम्मको जो पदमार्ग हामीले यहाँसम्म लगभग सम्पन्न गरियो। झन्डै झन्डै अब 3300 भन्दा माथिको हाइटमा छ। त्यसमा अहिले भ्यू पोइन्ट पनि हामीले अहिले निर्माण गरिएको छ। अहिले चाहिँ राम्रोसँग हिमाल खुलेको अवस्था पनि छ र यो यसरी चाहिँ यो मौसम खुलेको अवस्थामा यहाँदेखि यति यो बादलले ढाकिएको, अहिले त बादलले कभर गरेको छ, त्यो पोखराको फेवाताल पनि राम्रोसँग अवलोकन गर्न सकिन्छ यहाँदेखि। अनि यो अराउन्ड अब हिम श्रृङ्खलाहरू यति राम्रोसँग तपाईँले अहिले देख्नुभएको छ ब्याकग्राउन्डमा। यहाँ पर्यटकहरूको एउटा अब यहाँ घुम्न आउँदाखेरि त्यो यहाँ चिया पानी पिउने ठाउँ पनि नभएको हुनाले यसको वासस्थानको लागि भनेर बनाइएको यो बजेट सरकारी बजेटबाटै हाम्रो पूर्व सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यू श्री गणेश प्रसाद तिमिल्सिनाज्यूको पहलमा नै यो अब अहिले यहाँको पर्यटन विकासको चाहिँ गति लिँदैछ। यसमा हाम्रो मानबहादुर खड्का यो पर्यटनसँग उहाँको धेरै चासो पनि छ, उहाँले धेरै योगदान गर्नुभएको छ।